पसिनाले पैसा साटेर बाँचे घरमा आउने छु निर्माया, पसिनाले पैसा साटेर।
भयो भयो।
ए म त परे बागलुङे छिटो खसीसँग बोलिन नमिठो, यो नानीको ऋण मैले खाएको च्याट्टै उठी हिँड्नानी नभएको। ओ यो नानीको ऋण मैले खाएको च्याट्टै उठी हिँड्नानी नभएको। ए बरे यति बेला भालु छेडा कति बेला आउला नि बडन्डा, यति बेला भालु छेडा कति बेला आउला नि बडन्डा, यो नानीको ऋण मैले खाएको च्याट्टै उठी हिँड्नानी नपाएको। हो च्याट्टै उठी हिँड्नानी नपाएको।
हामी नौबहिनीको बहानामा छौँ।
हजुर,
बहानामा उहाँ बासँग केही कुराकानी गर्दैछु। बालाई स्वागत छ।
मेरो धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो परिचय श्याम गन्धर्व हो।
हजुर,
मेरो चाहिँ अहिले थाहै बसे भनेको श्रीगङ्गा नगरपालिका अर्घाखाँची वार्ड नम्बर 7 पऱ्यो।
अर्घाखाँचीबाट यस्तै बजाउँदै हिँड्दै गर्नुभएको छ।
हजुर, म सारङ्गी बजाउँदै आएको छु सर।
कति जति भयो तपाईँले बजाउन लागेको?
मैले 14 वर्षबाट सारङ्गी छोपेको हुँ। अहिले चाहिँ हजुर मैले पहिला अब रेडियोमा क्यासेट बनाउँथेँ, अहिले त बढ्दो भएँ।
यसरी बजाउँदै हिँड्दै गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ।
यस्तो कार्यक्रममा यस्तो हिँड्छु, अब त्यो बस्ने
के छ गाउँतिर पैसा अलिअलि केही दिन्छन् कि के छ?
दिनुहुन्छ मलाई बहुत मान्छ।
त्यसो आफूलाई चलिरहेको छ, गुजारा चलेको छ।
हजुर, राम्रो गर्नुहुन्छ मलाई।
हजुरको पेसा नै भनौँ।
हजुर, यही अब मर्ने भयो कति हो जस्तो
अनि तपाईँको पेसालाई तपाईँको छोराहरूले केही
छोरा त छैन, यो कामै छैन हेर्नु।
छोराहरूले छोपेनन्?
अह गाइनु उनलाई मेसै छैन हेर्नु।
ठिक छ, छोराहरूले नछोपे पनि मैले चाहिँ छोप्दैछु, मैले आफूले बनाइरहेको छु र यो हाम्रो जुन पुरानो बाजालाई केही संरक्षण गरौँ भन्ने हिसाबले मैले बनाइरहेको छु।
मैले त सक्दैछु। हजुर, अरूलाई पनि तालिम हजुर हजुर तालिम पनि सिकाउँछु।
बजाउन केही सिकाउला केही समयपछि।
हजुर सर,
अर्घाखाँचीबाट हुनुहुन्छ बा, प्युठानमा आएर आफ्नो जो पेसालाई एउटा हाम्रो परम्परागत पुरानो बाजा हो, यो बाजालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यताले मैले पनि बनाउन सुरु गरेको छु र बजाउन चाहिँ केही समयपछि सिकुला सायद।
हजुर सर,
मसँग गुरु हुनुहुन्न, यहाँ देखेपछि मलाई केही जिज्ञासा लाग्यो र उहाँसँग केही छोटो मिठो उहाँको अनुमतिमा केही भिडियो लिने प्रयास गरेँ र छोटो मिठो गीत पनि गाइयो, मैले बाँसुरीमा गाएँ र उहाँ बालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र यो भिडियो चाहिँ मैले सामाजिक सञ्जालमा प्रस्तुत गर्नेछु उहाँको पूर्ण रूपमा अनुमति।
हजुर।